This is absolute sitter from Pakistan after a blistering start from two openers. Hello and namaste. This is Yati the Night Watchman. This is post-match breakdown for the game Pakistan and Sri Lanka. Okay, what do you want to say? Blame चाहिँ कसलाई गर्ने? This is ridiculous के?
ब्लेम त अब सिधै एउटा टिम म्यानेजमेन्ट, अर्को सलमान आगा captain.
My God.
Brother, ऊ त्यत्रो ब्लिस्टरिङ स्टार्ट भयो है, अनि क्याप्टेन आउनु पर्दैन आउट भएपछि।
If you are a coach of Pakistan cricket team, who you want to drop?
I want to too many player from Pakistan. First, Salman Agha.
Yes.
Drop him. Shaheen Shah Afridi is no more a bowler. He is like a sitter bowler, not a perfect swing line and length bowler. He's not anymore. अनि त्यहाँबाट हाम्रो यो उसलाई बाबर आजमलाई ड्रप गर्दै यिनीहरूले हिजो होइन एउटा राम्रो काम गर्यो। अनि हाम्रो Shadab Khan, for God sake, Shadab Khan allrounder होइन के।
Oh my.
He's not a T20 bowler anymore. एउटा 2017को च्याम्पियन्स ट्रफीमा राम्रो पर्फर्मेन्स गर्यो भन्दैमा उसलाई के अझै 5-6 वर्ष, 7 वर्ष, 8 वर्ष, 9 वर्ष, 10 वर्ष दिने हो र? उसको पर्फर्मेन्स हेर्न पर्दैन? हामीले पाकिस्तानलाई हामीले डे वानदेखि भने हम सदाब खानलाई ड्रप, सदाब खान ड्रप, सदाब खान भनेर, बट के गरे हिजो सदाब खानले? सदाब खानले गर्दा हारेको। के बलिङ गरे? हुन त ड्यु पनि थियो, ड्यु जे भए पनि अबरार अहमदले त राम्रो बलिङ गरेको थियो त।
गरेको थियो त।
थ्री विकेट झराल्यो। अबरार अहमद भन्दा ऊ पहिला खेलिरह हो, अनि यस्तो गर्ने हो अनि do and die म्याचमा।
What a start के है, कस्तो 200को स्ट्राइक रेटमा हानेको थियो कि।
स्ट्राइक लिएर बिचरा फखर जमान जुन आज यो वर्ल्ड कपमा फर्स्ट टाइम ओपन गरिरह हो, अरूलाई नम्बर 4मा खेलिरहेको थियो।
गरिरहेछ।
उसले त्यस्तो राम्रो मिठो खेलिरह, उसले टिमलाई जिताउन भनेर 200को स्ट्राइक रेटमा उसले यस्तो ताबडतोड बल्लेबाजी गरिरह, ब्याटिङ गरिरह, अरूलाई केयरै छैन। अरू त के पैसा खाने, पैसा आइरह भन्ने, हारे पनि जिते पनि मतलब छैन भन्ने बस्ने जस्तो देखियो कि।
My God, यस्तो स्टार्ट त वर्ल्ड क्रिकेटमा कहीँ हुन्छ? अर्को 180 समथिङको स्ट्राइक रेटमा खेलिरहेको थियो हाम्रो साहिबजादा अनि
सायद उसले त्यो अब अरूले नहानेर उसको स्ट्राइक रेट पनि ड्रप भयो क्या पछि।
अनि
60 बलमा 100 हान्न पुग्यो उसले।
अरू प्लेयरले 17 बलमा 18 रन हाने के, 17 बलमा 18 19 कति हान्यो।
18 रन हान्यो। 18 रन समथिङ त्यस्तै 18 रन हान्यो जुन त्यो 5-6 जना ब्याट्सम्यानले मिलेर।
मिलेर।
15 ओभरमा 170 something run भयो। अनि उनीहरू सेमी फाइनल यस्तो पाराले सेमी फाइनल खेल्ने अनि ठिकै भयो नगएको।
अनि ठिकै भयो कि।
भनेपछि दुईटा बाहेक अरू ब्याटर रहन्छ भने देखिहाल्यो नि पाकिस्तानमा।
तर होइन, मलाई चाहिँ कस्तो भने माया लाग्यो कि, त्यो ओपनरको माया लाग्यो कि।
माया लाग्यो, उनीहरूको नक पानीमा गयो कि अरू केही होइन। त्यस्तो उनीहरूले जिताउनको लागि फखर जमान यस्तै भएको थियो कि 2023को वर्ल्ड कपमा फखर जमानले जुन न्युजिल्यान्डसँग गेममा 400को टार्गेट चेज गर्दा उसले पनि यस्तै नक खेलिरहेको थियो कि पानी परेर गेम वास आउट भएर मात्र हो। यस्तो बिग गेममा फखर जमानले जहिले नि स्टेप अप गर्छ कि बिग म्याच प्लेयर।
ए त्यो 400को टार्गेट हुने बेलामा होइन?
अँ, टार्गेट टार्गेट दिँदा न्युजिल्यान्डले।
ए, मैले सम्झेँ त्यो के अरे।
अनि उनीहरूले फखर जमानलाई नम्बर 4मा खेलाइरहेको थियो कि हिज नम्बर 4 ब्याट्सम्यान के फखर जमान।
हाम्रो हिजोको गेममा होइन, त्यो दुईजना ओपनर टु रन, कति धेरै टु रन दौडेको थियो थाहा छ?
एक्ज्याक्टली त्यही भने त्यो लापरवाही सर्ट हुन्छ नि, त्यो अननेसरी ब्रेनले सर्ट खेलेकै थिएन कि उनीहरूले। टक्क क्रिकेटिङ सर्ट छक्का चौकाले पुरै टार्गेट राम्रो दिने भनेर खेलिरहेको थियो कि तिनीहरू। तर अरू प्लेयरहरूलाई त मन्जुरै रहन्छ।
के अरे होइन, अरू पाकिस्तानी प्लेयरहरूलाई त लाज पनि लाग्न पर्छ यार। Shame on you guys, man, shame on you guys. अब हामीले प्लेयरलाई चाहिँ होइन यसरी पर्सनली अट्याक चाहिँ गर्नु हुँदैन होइन, तर some thousands and thousands people says they are पर्ची प्लेयर हो, पर्ची प्लेयर होइन, त्यो हुन्छ नि कसैको त्यो के केमा कनेक्सन
लास्टमा तिनीहरूलाई त पर्ची प्लेयरै हो तिनीहरू। कसैको मेहरबानी, कसैको सोर्स फोर्स लगाएर आयो।
सोर्स फोर्स लगाएर आएको।
शाहिन शाह अफ्रिदीको एउटा मात्रै अचिभमेन्ट शाहिद अफ्रिदीको त्यही भने।
तिनीहरूलाई लाज लाग्न पर्छ यार। त्यो फखर जमान एकचोटि त टिमबाट पनि निस्क्या होइन, उसले के भन्यो भनेर।
ड्रप भयो नि। त्यो एक्ज्याक्टली उसलाई सपोर्ट गर्यो भनेर कसलाई सपोर्ट गर्यो भनेर निक्ल्या हो कि।
खोइ यस्तै भयो थियो त्यति बेला मैले बिर्सेँ मैले।
तिनीहरूले ट्विट गरेको थियो कसलाई सपोर्ट गरेर हो अनि तिनीहरूले ड्रप गरेको थियो।
Yeah, this is Come on, Pakistan Cricket Board, shame यार, this is shame यार। अलमोस्ट अलमोस्ट यस्तो राम्रो स्टार्ट भएर जित्नको लागि बलरले सपोर्ट गर्नु पर्दैन?
तिनीहरूले बाबा
सहिन खोइ त स्टेप अप गरेको खोइ सहिन?
गर्नु पर्दैन। 200 त्यही त, 220 रन पनि त कम त थिएन नि त। 202 त्यति रन पनि कम त थिएन नि। बलरले स्टेप अप गरेर हामी एकदम अट्याकिङ गर्नु पर्दैन? एउटा बलरले मात्र गरेर हुन्छ? सबैले सपोर्ट गर्नु पर्दैन?
अनि क्याप्टेनले बलरलाई राम्रोसँग युज गर्नु पर्दैन?
Exactly. What is the role of Shaheen Afridi in this team? जसले जब उसले पावर प्लेमा विकेट निकाल्दैन भने उसको रोल के छ यो टिममा? जहिले नै बिग बिग गेममा जहिले शाहीन शाह अफ्रिदी युजलेस।
युजलेस। यो गेम त के अरे, श्रीलङ्काले जित्या हो। एकदम कन्ट्रोभर्सियल डिसिजन हुनसक्छ, होइन, कन्ट्रोभर्सियल से हुनसक्छ। 100% स्योर भएर यो वाइड थियो कि के थियो?
श्रीलङ्काले जित्या हो गेम त्यो अम्पायरले गल्ती हो। वाइड हुनेमा वाइड नदिएर बिग्रिया हो। 100% वाइड थियो कि। यो रियल टाइममा पनि वाइड देखिरहेको थियो कि, त्यो स्लो मोसनमा भन्दा पनि रियल टाइममा वाइड देखिरहेको थियो। पपिङ क्रिजभन्दा बाहिरै थियो, न ब्याटर मुभ गरेको थियो। It was 100% wide के।
हो, भनेपछि एम्पायरको मिस्टेक हो।
एम्पायरको मिस्टेक नि। अब ल मानौँ ल, अहिले यो गेमले त खासै भ्यालु थिएन। यदि ल मानौँ यो श्रीलङ्काले जितेको भए, श्रीलङ्का जाने थियो भने त श्रीलङ्कालाई घाटा हुन्थेन?
ए।
अनि यस्तो एम्पायरिङ गरेर हुन्छ? यदि फाइनल भएको भए घाटा हुन्थेन?
अनि आज अनि what about Pakistan, के अरे, श्रीलङ्काको ब्याटिङ?
श्रीलङ्काको ब्याटिङ अमेजिङ थियो है। सानाका यार, बल्ल यार यो वर्ल्ड कपमा देखायो कि यसले। एउटा गेम, लास्ट गेम एउटा क्यानाडासँग होइकोसँग देखाएको थियो। त्यो त माइनर टिम थियो, त्यही भएर खासै खासै कसैले उ गरेको थिएन।
क्याप्टेन अब क्याप्टेन इनिङ होइन।
यो गेम त यार जिताएको गेम हो। उसले पनि एउटा गल्ती गरे हो क्या। फिफ्थ बलमा उसले त्यो स्कुप सर्ट हान्न खोजेर पनि डट भयो कि। उसले सिधै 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 बसेर हानेको भए त्यो लो फुल टच थियो कि चौका कि छक्का जान्थ्यो कि कभरमा हानेको भए। श्रीलङ्काले जितेको गेम हार्यो कि वास्तवमा भन्यो भने।
होइन, मेरो लागि त जुन मैले यो पाकिस्तानको के अरे प्लेयरहरूलाई हेर्दाखेरि त त्यो यस्तो राम्रो स्टार्ट गरेर, होइन, प्लेयरहरूले यति टु टू टू टू, कतिवटा टुज भएको थियो क्या हिजोको गेममा पाकिस्तान, होइन?
ट्रु।
यस्तो दुःख गरेर ग्याप क्रिएट गर्दै हान्दै उनीहरूले, हामी के अरे ब्रेनलेस क्रिकेट खेल्ने खेलेर खेलेन नि तिनीहरू।
खेलेन, राम्रो क्रिकेटिङ सर्ट हानेर थियो।
ग्याप
फखर जमानले सुरुमा एकछिन टाइम लियो, पछि त्यसपछि त ओहो, त्यो साहिबजादा फरहान भन्दा नि फास्ट खेलेर फास्ट खेले हो नि पछि त। फखर जमान त।
खेले हो नि पछि त के अरे कस्तो ग्याप क्रिएट गर्दै हान्दै दुई रन दौडिँदै, होइन?
एक्ज्याक्टली।
अनि त्यो त्यस्तो गरेको टिमले अनि पछि आएको, ओ my God, यो त स्किल्सकै कमी हो कि यो।
राइट राइट लेफ्ट कम्बिनेसन राम्रो भयो। 18 17 बल खेलेपछि एटलिस्ट यार ल 35 30 रन त हान्नुपर्छ नि यार। कस्तो ब्रेनलेस खेलेको हो कि पाकिस्तान यार।
यो I think यो स्किल्सकै कमी भन्न मिल्छ अब यो त।
स्किल्सकै कमी हो कि यो पाकिस्तानमा यो ब्याटरै रहन्छ भन्ने बुझिहाल्यो नि।
My God, त्यो अस्ति
राम्रो T20 batter भनेको र तल मिडल फेजमा र डेथ ओभरमा छँदै रहन्छ भन्ने देखिहाल्यो त।
बरु त्यो हाम्रो एउटा त्यो हाम्रो इफ्तिकर अहमद भन्ने थियो नि, इफ्तिकर, त्यो बुढोमा के उसले बरु हान्थ्यो बरु।
न त यस्तो राम्रो प्लेटफर्म। उसले इफ्तिकर चाचु। उसले हान्थ्यो, उसले तल आएर हान्थ्यो, उसले हान्थ्यो, उसले हान्थ्यो।
इफ्तिकर। त्यो पावर हिटर भन्ने नै रहन्छ भन्ने थाहा भएन।
त्यही भने न त यस्तो राम्रो प्लेटफर्म सेट गरेर गएको ओपनरले अनि लास्टको 5 ओभरमा कति रन आएर भनेको हो कि 20 24 25 रन कति रन आयो कि के गरेको हो कि पाकिस्तान? अब जे जहिले नि पाकिस्तान हार्ने भनेको अरूले गर्दा होइन कि आफैले गर्दा हार्छ कि जहिले पाकिस्तान।
आफैले गर्दा हार्छ कि।
आफ्नै बेकुब के त्यो के भन्छ बेकुफी गरेर हार्छ कि।
कस्तो म त बुझ्नै पाकिस्तान क्रिकेटलाई होइन बुझ्नै सकिनँ कि मैले।
के भन्ने हार्ड टु अन्डरस्ट्यान्ड कि पाकिस्तान क्रिकेट कसले चलायो भन्ने थाहा छैन कि गभर्मेन्टले चलायो कि क्रिकेट बोर्डले चलायो कि कोचले चलायो कि क्याप्टेनले चलायो, कसैलाई केही थाहै छैन कि।
थाहा छैन।
सबै यहाँ पैसाको लागि मात्र खेलिरहन् कि।
पैसाको लागि के त्यो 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 के के धन्दा भन्छ नि मान्छेले, हो त्यस्तै भयो कि मान्छेलाई।
पैसा आउँछ जान्छ, हार जित मतलब छैन कसैलाई।
यो के छ भने जो पहिला त्यो एउटा टिभी सोहरूमा, टिभी च्यानलहरूमा बस्ने बेलामा चाहिँ होइन, सबैले चाहिँ यस्तो गर्नुपर्छ, उस्तो गर्नुपर्छ, होइन, यो पोलिटिक्सको इन्फ्लुएन्स चाहिँ आउनु हुँदैन भनेर भन्ने मान्छे पनि जब त्यहाँ पुग्छ अनि करप्ट हुन थाल्छ क्या।
त्यही हो। त्यही हो कि लास्टमा त्यही हो। त्यो पैसा आउनु लागेपछि त्यो पावर देखेपछि सबै के भन्ने त्यो ब्रेन फेड हुने रहेछन् कि।
त्यो ब्याक टु रियालिटी के।
अब पाकिस्तान पनि एउटा एक क्रिकेट त बचेको है अब एउटा स्पोर्ट्स भनेर होइन।
अब यसैलाई पनि यिनीहरूले खान लागिसक्यो कि त्यो के भन्ने अब पोलिटिक्स गरेर, त्यो पर्ची पेलेर हारेर, भनसुन गरेर यसरी अब यो यति भएपछि त अब पाकिस्तान त यार नेक्स्ट राउन्डदेखि त यार भलै यो पालि होइन, अर्को अर्को 6-7 वर्षपछि त यिनीहरू क्वालिफाई खेल्नुपर्छ टी20को लागि वर्ल्ड कपमा जानु।
अब त पर्छ पर्छ, 100% खेल्नुपर्छ।
न प्लेयर ढङ्गको प्लेयर आउँछन् यार, न डोमेस्टिक स्ट्रक्चर राम्रो हो उनीहरूको पनि। ठिकै भयो क्या, पाकिस्तान सेमी फाइनल नगएको यो टी20 वर्ल्ड कपको लागि एकदम राम्रो भयो।
ठिकै हो। तर पनि तर पनि होइन, मलाई चाहिँ किन यो के अरे एकदम डिसपोइन्ट भएको चाहिँ किनभने चाहिँ ओपनरको माया लाग्यो कि।
नत्र एकदम बोरिङ गेमहरू हुन्थ्यो यार। त्यही भनेको, हामीलाई यस्तो भइरह भने त दुइटा ओपनरलाई झन् कस्तो भयो होला कि।
त्यो फखर जमानलाई फखर जमानलाई चाहिँ चान्स दिँदैन, बेन्चमा राख्छ होइन, यो गर्छ।
त्यस्तो गर्दा पनि के।
जब आउँछ उसले पर्फर्म गर्छ, देखाउँछ होइन। बिग गेममा जहिले पनि गरेको।
बिग बिग गेम प्लेयर हो कि जुन 2017मा खेलेको थियो नि त्यो इन्डियासँग, आज हिजो पनि त्यस्तै खेले हो क्या उसले। त्यो चेन्ज भएको होइन कि।
हो।
त्यो बिचमा अलिकति फर्म जाने नजाने, फर्म आउने नहुने त छुट्टै सबैको हुन्छ एउटा फेज होइन, तर उसमा कमी देखि छैन कि अझै पनि।
सबैको।
त्यही पनि यिनीहरूले यसलाई बाहिर राख्छन्, कहिले नम्बर 4मा खेलाउँछन्।
हो। होइन होइन, प्लेयरको मेन्टालिटीलाई हेर्न पर्यो नि त। फर्ममा आउने जाने।
त्यही भने अप्रोच हेर्न पर्यो नि।
ल ल भन्यो भने त विराट कोहलीको पनि फर्म गएको थियो नि।
त्यही त।
होइन, तर ब्याक गर्नु भनेको चाहिँ केलाई ब्याक गर्ने हो त? त्यही त नि कि अब।
पाकिस्तानको ब्याकिङै भएन क्या। पाकिस्तानको ब्याकिङ कसलाई गर्ने नै थाहा भएन कि पाकिस्तान टिम म्यानेजमेन्टलाई। तिनीहरूले त आफ्नो आफन्तजन हेरेर, यो पर्ची प्लेयर, यो कसैले के अरे रिकमेन्डेसन दिएर तिनीहरूलाई मात्रै ब्याक गरिरहेको। मेन्टालिटी हेर्ने हो नि वर्ल्ड क्रिकेटमा जुन जो क्याप्टेनले जस्तो पाए त्यस्तोलाई ब्याक गर्छ त, जो बिग म्याच प्लेयर हो उसलाई ब्याक गर्छ त। जस्तै अस्ट्रेलियाबाट हेर्दैन म्याक्सवेल छ होइन, सेन वाट्सनहरू, अनि हाम्रो अनि इन्डियाबाट युवराज सिंह, गौतम गम्भीरहरू, यिनीहरूले जहिले सेमी फाइनल, फाइनलमा, बिग म्याचमा डेलिभर गरिरहेको हुन्छ। अनि विराट कोहली अहिले अब रोहित शर्मा र विराट कोहलीलाई 2027को के अरे वर्ल्ड कप खेलाउने भनेर किन लागि पऱ्यो हो त?
हो।
तिनीहरू बिग म्याच प्लेयर हो, उनीहरूको अहिले रिप्लेसमेन्ट छँदै छैन भनेर। किनकि बिग म्याच प्लेयरले जहिले पनि डेलिभर गर्छ भन्ने एउटा टिम म्यानेजमेन्टलाई कन्फिडेन्स हुन्छ नि त। जब त्यो कन्फिडेन्स सो गरेपछि त बल्ल पो उसले डेलिभर गर्छ त।
अँ।
कन्फिडेन्स चाहिँ नदेखाउने, बेन्चमा राख्ने बिग म्याच प्लेयरलाई, अनि त्यहाँबाट आफ्नो पर्ची प्लेयर आफन्तजनहरूलाई रिकमेन्डेसन गरेकोलाई खेलाएर त अनि कहाँ टिम अगाडि बढ्छ त नि यसरी त।
त्यही त नि के। अनि म आउन एड वान थिङ होइन, as a captain, as a Indian क्रिकेटलाई चाहिँ यस्तो धेरै कन्ट्रिब्युट गरेको भनेको चाहिँ एमएस धोनी के। एमएस धोनीले प्लेयरहरूलाई कसरी ब्याक गर्थ्यो प्लेयरहरूलाई होइन, ब्याक गरेको सुरुको फर्स्ट टु ब्याक गरेको प्लेयरलाई पनि उसले ओके, उसले चाहिँ त्यो ट्यालेन्ट हेरेर ब्याक गर्थ्यो कि।
एमएस धोनी। एक्ज्याक्टली ट्रु।
जस्तै त्यो सुरेश राइना भन्ने थियो होइन, उसलाई ब्याक गर्थ्यो।
त्यही त।
अनि हाम्रो विराट कोहलीलाई विराट कोहली बनाएको धोनीले हो कि।
विराट कोहलीलाई, रोहित शर्मालाई कसले त्यस्तो ब्याक गरेर होइन पहिला मिडल ओभरमा खेल्दाखेरि कति।
अनि रोहित शर्मालाई रोहित शर्मा बनाएको धोनीले हो कि। यदि धोनी हुन्थेन भने इन्डियन क्रिकेटले विराट कोहली पनि देख्थेन, इन्डियन क्रिकेटले रोहित शर्मा पनि देख्थेन कि।
एक्ज्याक्टली।
त्यसलाई पो हो त।
त्यो सेवाग र सचिनको सेवाग र त्यही भन, सेवागको रिप्लेसमेन्ट पाउनै गाह्रो थियो ओपनरमा। शिखर धवन हेर्दा कस्तो राम्रो, 2013 च्याम्पियन्स ट्रफीमा रोहित शर्मालाई, शिखर धवनलाई ओपनरमा लिएर आएर त्यो च्याम्पियन्स ट्रफी नै उठायो तिनीहरूले।
त्यही त नि के अरे त्यो अनि नत्र के अरे एमएस धोनीको नातेदार पर्थ्यो रोहित शर्मा, विराट कोहली नातेदार पर्थ्यो।
Exact, true true. अझ एमएस धोनीले त आफ्नो ब्याटिङ पोजिसन उ गरेर भए पनि तल गएर फिनिसर, इन्डियालाई फिनिसर चाहिन्छ भनेर ऊ आफ्नो ब्याटिङ पोजिसन सेक्रिफाइस गरेर तल खेलेको टिमको लागि। त्यस्तो हुनुपर्छ नि क्याप्टेन भनेको त, टिम म्यानेज, टिम प्लेयर हुन पऱ्यो नि क्याप्टेन भनेपछि त।
अब ल अब पाकिस्तानले ल England, Australia, South Africa, West इन्डिजबाट त सिक्नलाई उनीहरूलाई गाह्रो भयो अरे। ल मानौँ ल, उनीहरूले यो हाम्रो वेस्टर्न नेसन्सबाट सिक्दैन, आफ्नै छिमेकीबाट त सिक्नु नि।
गाह्रो। छिमेकीसँग फेरि एकदम फेरि 36को आँकडा अन्त त्यही भएर नि हो।
तर होइन होइन कि यो पाकिस्तानको के अरे यो म्यानेजमेन्टले चाहिँ गर्न खोजेको चाहिँ के हो कि?
पाकिस्तानको म्यानेजमेन्टले केही गर्न खोजे होइन, टक्क पैसा आउँछ, स्यालेरी आउँछ, पचाउने, टक्क पैसा पचाउने, आफूहरू विदेश घुम्न जाने, त्यही हो पाकिस्तान म्यानेजमेन्ट, अरू केही होइन। माइक हेसनको काम के छ कि त्यहाँ?
यो
माइक हेसनको सेलरी कति राम्रो होला कि त पाकिस्तानको टिममा, पाकिस्तानको कोचिङको त्यसलाई मतलबै छैन कि त्यो हारोस् या जितोस्, एकदम घमण्डी। सादाब खानलाई ड्रप गर्न पर्दैन भनेको के।
त्यही त नि के। ओ my God, Shadab खानको उसलाई ब्याक गरेको भनेको त्यही एउटा एक वर्षको फर्मले गरेर हो। 2017 कहिले हो 17 भनेको?
त्यही भने। अनि त्यसरी अनि चल्छ टिम भने अरू प्लेयरलाई चान्स दिन पर्दैन भनेको कि। सादाब खानको त यो T20 world कपमा के अरे 15 स्क्वाडमा पर्नै पर्ने टिम प्लेयर होइनन्।
होइन कि my God, यो यो त अनि यो तरिकाले चल्दैन।
होइन, स्पिनरहरू छँदै छैनन् र भने।
जे होस्, we are happy Pakistan सेमिजमा गएन।
त्यही भने।
पाकिस्तान जाओस्।
शाहिन शाह अफ्रिदीको रिप्लेसमेन्ट कोही छैन पाकिस्तानमा।
होइन। होइन, के भने पाकिस्तान जाओस् चाहिँ किन हामीलाई चाहिँ किन लाग्छ भने चाहिँ पाकिस्तानले चाहिँ राम्रो गरोस् किन लाग्छ भने चाहिँ they are always a underdog होइन, ट्यालेन्ट छ भन्ने लाग्छ, फिल हुन्छ हामीलाई होइन।
Underdog.
They are always a underdog. इन्डियाले पनि खालि कस्तो गर्छ, किनकि अब इन्डिया पाकिस्तानको त त्यस्तो छ नि त, के अरे त्यस्तो छ नि त सिचुएसन होइन, जहिले पनि ड्रामा कन्फ्लिक्ट होइन हुन्छ होइन।
त्यही होइन।
बिचरा यार, न आइपिएलमा पनि खेल्न पाउँदैन, न बाइलेटरल सिरिजहरूमा हुन्छ, न कुनै कन्ट्रीहरू त्यहाँ भिजिट गर्नलाई मान्छ। पाकिस्तानलाई चाहिँ हुन्छ नि फेयर भएन जस्तो फिल हुन्छ क्या हामी as a fan, cricket fan हुँदाखेरि होइन। तर माया गर्यो माया गर्यो, उनीहरूको आफ्नै कमजोरीले गर्दा हो कि यो यस्तो ट्रिटमेन्ट पाएको हो कि यिनीहरूले।
त्यही जहिले नि हो यिनीहरूको जुन वर्ल्ड कपको हिस्ट्री उठायो हुन्छ कि त यिनीहरू अरूको टिममा डिपेन्ड हुने होइन, यसले टिमलाई यो जित्दोस्, यसले यस्तो जित्दोस् अनि हामी जान पाउने भनेर, नत्र तिनीहरू आफ्नो हातमा भए पनि तिनीहरूलाई कहिले जितेको छैन, रेकर्ड छैन कि।
हो कि।
यो त अब आफ्नै हातमा थियो नि त होइन, जित्ने 147मा के अरे श्रीलङ्का रोक्ने आफ्नो हातमा थिएन। अनि आफ्नो हातमा भएको त अनि बिग म्याचमा गर्न पर्दैन।
थियो।
अनि थाहा यो गर्न सकिएन भने हामी के अरे गाडी चढेर घर जाने हो, कराची जाने हो भन्ने थाहा। अनि त्यही भएपछि अनि राम्रो गर्न पर्दैन अनि।
के अरे यसमा होइन, यही गेममा मोहम्मद आमिर जस्तो मेन्टालिटी भएको जिद्दी हुन्छ नि।
हो। एक्ज्याक्टली। ट्रु। शाहिन शाह अफ्रिदीले कहिले डेलिभर गरेको कि बिग म्याचमा?
त्यही त नि कि।
2000 यो अस्ट्रेलियामा भएको 2022को फाइनलमा पनि चोटिल भयो कि त्यो गर्दा गर्दै। नसिम शाहले हो कि त्यो माइन्डसेट त्यतिखेर उ गराएको हुन्छ नि, जस बटलरहरूलाई आत्तो आत्तो पारेको।
हो।
शाहिन शाह अफ्रिदीले 2021को सेमी फाइनलमा अस्ट्रेलियासँग हराइदियो होइन?
हो।
कहिले डेलिभर गर्दैन कि बिग म्याचमा, युजलेस हो कि त्यो नामले मात्र। के अरे हाम्रो यो शाहिद अफ्रिदीको के हो ज्वाइँ हो कि के हो पर्छ भनेर मात्र टिममा राखेर हुन्छ।
त्यही त नि कि this is too much.
It's not gonna work in world cricket के, यसरी चल्दैन कि यो। यो cricket होइन कि।
Okay, let's Okay, let's move on from Pakistan. अनि what are your prediction अबको इन्डियाको गेममा, इन्डिया र वेस्ट इन्डिजको गेममा?
अबको हाम्रो इन्डिया र वेस्ट इन्डिजकोमा I wanna go with India यार।
ए, with India?
Yeah.
Okay.
India and South Africa from this group. अब उता ग्रुपबाट त इङ्ल्यान्ड र न्युजिल्यान्ड भइहाल्यो।
अब साउथ अफ्रिका त त्यो भइ नै हाल्यो, उताको डिसाइड भइहाल्यो इङ्ल्यान्ड र न्युजिल्यान्ड। अब यता वेस्ट इन्डिज र इन्डियामा चाहिँ अब हेर, म वेस्ट इन्डिजलाई जान्छु होइन। अब let's see.
Do or die match.
ल।
गाइस, आजको भिडियो यति नै थियो। हामीलाई साथ दिइराख्नु होला, सपोर्ट गरिराख्नु, हाम्रो फिडब्याकहरू पनि दिनु कमेन्टमा होइन। अनि हाम्रो सब्सक्राइबरहरूलाई पनि thank you 100 subscriber भएकोमा। अनि त्यहाँबाट हामीलाई अझै 100,000 थाउजन्डमा हामीलाई पुऱ्याइदिनु होला भन्ने आशा छ, चाँडै नै पुऱ्याउनु होला भन्ने। अब हाम्रो नेपालको पनि हाम्रो लिग टूको अब टिम फाइनलाइज हुन्छ, त्यसपछि नै हामी त्यसको कभर गर्नेछौँ। त्यतिखेरसम्म हामीलाई सब्सक्राइब गर्नु होला। Keep following guys, thank you.
ल, thank you so much guys, thank you for watching us.
Thank you, see you next video.